Back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै आरामै छौँ। हामी चाहिँ आज यहाँ कता आएको भन्दा चाहिँ एउटा सागर भन्ने छन्, उनको ससुरालीतिर घुम्न कस्तो छ ठाउँ भनेर हेर्नको लागि यो ठाउँमा आइपुगेको छौँ। हेरौँ कस्तो छ यो ठाउँ चाहिँ अनि कतिको रमाइलो छ भनेर हेर्नलाई यहाँसम्म आइसक्यौँ। अनि हेर्दा चाहिँ यता र उता जताततै पहाडै पहाड छ, यस्तो राम्रो छ हेर्नु। भ्यू पनि अलि छ, मौसम पनि यस्तो दामी छ।
मौसम
सागर ल हेर है, तिम्रो ससुराली जाँदैछौँ हामी चाहिँ टिका लाउनको लागि ससुराली जाँदैछौँ है सागर। म होइन नि फेरि ल कस्तो चाहिँ म अगाडि देखाउँदैछु
होइन, त्यहाँ उयो होला क्या, यो बन्दै गरेको।
होला होला। ल
यो चाहिँ हर्कपुर भन्ने जाने ठाउँ हो क्या यो हर्कपुर।
के भन्छौ? भक्तपुर
यता माथि हर्कपुर जान्छ कि पहेर भन्ने यो उता
हो,
उयो
पार्केको घर पर्ला फेरि।
यो
उकालोले स्कुटीले तान्ला जस्तो लाग्यो उकालोमा।
माथिको भ्यू हेर, माथि त
माथिको बिहान यस्तो राम्रो हो पुरा। मलाई त कहाँ गयो जस्तो अनुभव भयो भने चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ मलाई चाहिँ त्यो के अरे भैरवस्थान जाँदाखेरि उकालो चढ्दाखेरिको फिल आयो। तर यो त कता हो, माथि नै जाँदो रहेछ क्या।
माथि जान्छ क्या,
साँच्ची मलाई त्यस्तै लाग्यो यो चाहिँ बाटो पनि त्यस्तै हो भाइ, जति माथि माथि गयो त्यति त्यति उ छ नि त्यस्तै मान्नुपर्छ।
छैन यस्तो त मानुकोटमा।
उता डाँडातिर यो त हो
यो त दबुङ हो, यो डाँडा दबुङ हो। यो चाहिँ हाम्रो अजीको घर
अजीको घरतिर त्यो डमुङ भन्ने ठाउँ अरे, डमुङ
स्वर्ग छ नि होइन,
लास्टै लास्टै छ।
यस्तो स्वर्ग कहीँ ल बिच हेर न कस्तो छ,
तर कति यतातिर रहेछ त नि
कति आनन्द छ। तेरो घरतिर पनि छैन होला यत्तिको।
यस्तो बिच। कमसेकम मेन रोडमा भइदिने भने त्यहाँको हिँड्ने मान्छेलाई कति सहिलो हुन्थ्यो होला। यो ठाउँमा गरेर के गरेको हो?
यो मेन रोडै हो क्या।
ए यो मेन रोड हो, मेन रोड हो, कहाँ निस्किने बाटो हो यो?
यो यता माथि गाउँ छ नि, ठुलो गाउँ छ, अहिले म देखाइदिन्छु कि।
नै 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 जस्तै अब त बनेन नि त ठाउँ ठाउँमा त्यो बाटै त्यस्तै हो।
नै यत्तिको गाउँमा विकसित हुनु भनेको त बहुत हो।
हो नि, त्यही त भनेको। यो ठाउँमा यस्तो गर्दाखेरि त्यस्तै त्यो बाटोतिर पनि कि मेन रोडतिर पनि गरिदिनु भयो भने त बा सबै त्यस्तै हुने भने त राम्रो मान्छे हुने भने त जस्तो कहाँदेखि कहाँ पुग्थ्यो होला है।
ल भ्यू देखाइदेऊ तल भ्यू।
हेर्नु है भ्यू चाहिँ यस्तो दामी देखिन्छ, हेर्नु ल यस्तो फाँट छ है मजाले।
हरै बनाएछ बाटो त, तर
बाटो चाहिँ एकदम दामी रहेछ। ए खतरा रहेछ यो ठाउँ।
अहिले तिम्रो भ्यू टावर जान्छ नि हिजो त्यहीँ
अँ त्यही जान्छ, यो भ्यू टावर जान्छ हो र। अहिले झर्ने बेला चाहिँ सरर झर्न मजा आउँछ जस्तो छ अहिलेलाई चाहिँ।
स्टार्टै नगरिकन, स्टार्टै नगरिकन के
हजुर अनि
केरा हेर त, तेरो घरतिर त यत्तिको हुने नि त मोटै रहने।
उतातिर हुने त रहन्न। वाउ कस्तो दामी देखेको है, कस्तो मजाको देखियो कि।
यहाँ मगर गाउँ हो टोटल्ली।
यो मगर गाउँ हो।
आइयो क्या हो
भ्यू टावर आइसक्यो।
नै
अब स्कुटीमा हावा त छ बुढो। कस्तो दामी कस्तो छ हेर्नु त, हरियाली जताततै हरियाली छ।
कुन ठाउँ आइदियो?
पहाड एरियामा त
स्वर्ग स्वर्ग भन न,
स्वर्ग स्वर्गै हो।
यहाँ पुरा प्योर अक्सिजन लाग्यो
तर यसमा त जाडोमा त शीतल हुन्छ, ए के जाडोमा त जाडै हुन्छ होला है।
हुन्न, गर्मीमा नि हावा चल्छ।
चल्छ गर्मीमा नि।
को यता
अब नजिकै देखियो यहाँबाट त।
देख्नु
अँ लियो भने हातहरू पुरै बलेर दुखेर पिर हुन्छ।
गरुङको मोबाइल लिएर हो नि, कि हिँड्दै आउने बाटो हो त
होइन, मलाई फेरि आजभोलि त्यस्तो काम गर्न सक्दिनँ कि।
एक्लै पर माथिको माइको भ्यू।
माथिको भ्यू त यस्तो छ,
आज फेरि मौसम खुल्यो क्या ठ्याक्कै होइन।
राम्रो देख्यो। यो फाँटी अरे दमौली बजार हो है, यो कहाँ तल राम्रो देख्दैन। दमौली बजार हो, देखि सकिरहेको नि भिडियोमा चाहिँ।
छाङ खाने छाङ भन्ने
तपाईँको बाजे छ।
मगर गाउँमा त्यही त पाइन्छ फेरि।
छाङहरू पाइन्छ।
छाङ खाने
उहीँ जाने हो र? नजाऊँ के?
होइन न, होइन होइन
केही हुन्न वास्तवमा।
हेर न, होइन हाम्रो गाउँमा के रहेछ?
के हेर्नु जाने त? खर्पु लेखेछ है?
अर्को झरी पुगियो त्यहाँबाट, अर्को झरी पुगिँदो रहेछ क्या।
हो र?
यता पोखरा झरी बाटो हो क्या,
जान मिल्छ
मिल्दो रहेछ।
हो र?
हर्षपुर आयो, यो हर्षपुर।
हर्कपुर हो यो ठाउँ।
मैले हर्कपुर भनेको तर के लेखेँ, हर्षपुरै रहेछ। हामी भैलो खेल्न आउँथ्यौँ यहाँ, भैलो खेल्न आउँथ्यौँ क्या। म एकचोटि आएको छु भैलो खेल्न क्यारमा,
होइन यहाँ
उहाँबाट हिँड्दै हिँड्दै हिँड्दै
कस्तो दामी देखेको भए निलो हरियाली कस्तो राम्रो थियो यहाँ। त्यो अँध्यारोमा परेर होला नि कस्तो राम्रो देखेको नि त्यो। यस्तो छाया घरको छाया। ओ यहाँ पिङ रहेछ नि, पिङ खेल्न जानुपर्छ जस्तो छ हौ।
अहिले खेलाउला नि त।
अहिलेको चोटि त पिङ खेल्न नि पाइएन भनेको यहाँ रहेछ।
भुइँ छोड्न पाइनँ भन न।
हर्षपुरमा यहाँलाई हार्दिक स्वागत छ अरे।
ल हेर
कस्तो राम्रो रहेछ है ठाउँ हेर्नु त। मलाई यहाँ चाहिँ कस्तो दामी लागेको थियो। बजार हो क्या यो एरियाको।
त्यही हो त।
त्यहीदेखि हर्षपुर भन्ने त्यति हो बस्ती यहाँको। यो हिँडेर जाने होला माथि।
तर कहाँ गयो हो?
तल लाग्यो हामी त, कहाँ लाग्यो?
भोज पोखरा
पहरा नजाऊँ उतातिर, नजाऊँ के?
फर्किने ऊ त्यहाँसम्म जाऊँ न, कहाँ रहेछ?
अँ फर्किने। भोज पहरा नि यस्तो पहरै पहरा भएर होला कि भोज पहरा नि।
यस्तै
कस्तो है ठाउँ त,
फरी पाइन्छ।
यस्तो भ्यू।
हामी चाहिँ अहिले हर्कपुरबाट होइन तल झर्दैछौँ है हामी।
तल झर्दैछौँ। यो चाहिँ कहाँको हो? दमौली बजार हो,
यो तलको साँगेफाट।
साइघाट हो,
उहाँ घरहरू देखेछ नि, देखेछ त्यो चाहिँ दमौली हो।
त्यो दमौली हो,
अनि यतापट्टि राइट साइडको अर्को डाँडा देखेछ नि, त्यो मानुङकोट हो है,
मानुङकोट हो। टुप्पोमा अलिकति टावर जस्तो टाइपमा देखेछ नि, त्यो चाहिँ मानुङकोट।
भाइरल मानुङकोट।
हजुरहरू कतिजना आइसक्नुभयो होला कि नआउनु भएकोले नि ल हेर्नु है, म यहीँबाट देखाउँदैछु। अनि कस्तो राम्रो भ्यू देखिन्छ कि यहाँको चाहिँ, जताबाट नि हेर्दाखेरि घुम्नलाई मान्छेहरू कहाँ कहाँदेखि आउनुहुन्छ नि त। यही ठाउँ हो, एकदम राम्रो ठाउँ लाग्छ मलाई चाहिँ एकदम। यो भ्यू टावरको लागि चाहिँ एकदम के भ्यूहरू हेर्न यही त हो नि हेर्न आउने भनेको है, होइन सबैजना। ल हेर्दा तल जङ्गल, oh my God, यहाँबाट मान्छे खस्यो भने त कहाँ पुग्छ होला है?
सर्व तल हेर त जङ्गल, कहीँ पुग्दैन, त्यहीँ यहीँ अड्किन्छ।
कहीँ पुग्दैन, यहीँ अड्किन्छ अरे। ल हामी फेरि घर जाने।
कहाँ भिड छ र त्यस्तो भिड।
तल छैन र घरहरू छ क्या तल
यहाँ चाहिँ हामी स्टार्ट नगरिकन पेट्रोल जोगाएर चाहिँ हामी तल जान्छौँ।
तल तल चाहिँ घरहरू छ क्या।
यहाँ पेट्रोल खर्च हुन्न क्या,
हजुर
पेट्रोल खर्च हुन्न क्या जाँदाखेरि त।
यो ठाउँमा झर्दा होइन,
आउँदा पेट्रोल खर्च हुन्छ।
जाँदा चाहिँ हुन्न न र। हिमाल ऊ त्यहाँ हिमाल देख्दो रहेछ तर छेकी भाइ बादलले पुरै।
देखिन्छ
हजुरहरूलाई हिमाल पनि देखिन्छ। के परेको यस्तो झ्याउकुरी के हो रे यो?
त्यो झ्याउकुरी एयरहाउस भनेको नि यस्तो
असुरा हो। अँ चिनेछु असुरा त होइन, तपाईँले अस्ति ल्याएको त अर्कै थियो, पहिला सुट ल्याएको त।
कमल हो क्या त, त्यही भएर त्यस्तो नफुटेको।
मलाई चाहिँ यो ठाउँ आउन मन लागिरहेको थियो, कस्तो रहेछ र यो ठाउँ भनेर। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो।
हजुरहरू पनि अब साथीहरूसँग आएर यसो पिकनिक सिकनिक खाऊँ घुम्न जाऊँ भन्नेको लागि तपाईँहरू जतातिर राम्रो छ नि त यो भ्यू हेर्नलाई मजा आउँदो रहेछ।
मलाई राम्रो लाग्यो एकदम। मान्छे यता घडेरी खोज्नु पर्यो यार।
सोध्नु त सोध्नु यो डाँडामा।
यो डाँडामा बना घडेरी खोजेर
हुन्छ हुन्छ।
सस्तो नि पाइन्छ। गाडीहरू कस्तो आउँछ।
राम्रो रहेछ हौ यो ठाउँहरू, सुटिङहरू गर्ने ठाउँ जस्तै होइन।
हामी दमौली जान्छ उतो बाटो।
दबाई जाने अब हामी जाँदैछौँ।
यहाँ के अरे खरी, के खरी, त्यो खरी भन्छ पाउडर, सेतो पाउडर, त्यहीबाट त होला नि पाउडर बनाउने।
नचाहिँ नचाहिँ भन्नुहुन्छ।
केबाट बनाउँछ नत्र अनि त्यहीबाट बनाउँछ, त्यही ढुङ्गाबाट पाउडर बनाउँछ कि।
केबाट बनाउँछ कस्तो ढुङ्गाबाट नि पाउडर बन्छ र?
म तिमीलाई रुख म देखाइदिन्छु अहिले।
त्यसै बनाउँछ है, लेख्नेवाला ढुङ्गा हुन्छ।
पाउडर कस्तो चिल्लो हुन्छ कि नै हो, त्यस्तै चिल्लो हुन्छ।
खै त म त भेट्दिनँ त त्यस्तो ढुङ्गा त।
हाम्रो दमाङ घर यहाँ पहिला यहीँ थियो नि त। त्यस्तो खन्दाखेरि के अरे मान्छे च्यापेर कतिजना मरेको कि यहाँ कता हो क्या, पराइछ कि।
त्यो खन्दा हो र, त्यस्तो पनि छ यहाँ।
यो त होइन, यो त पराई हो।
खै कहाँ छ, ऊ त्यहाँ थियो सेतो चिप्लेटी टाइपको थियो।
सेतो हुन्छ कि चिप्लो चिप्लो जस्तो
अघि त्यहाँ थियो एउटा थियो
सेम पाउडर जस्तै हुन्छ के अरे, त्यसलाई मैदा गरेर
त्यो ऊ के ऊ जस्तो हो के भने के भन्छ अरे पोखरेल ढुङ्गा होइन, अर्को के अरे मार्बल चिप्लो हुन्छ नि त्यस्तो टाइपको हुन्छ।
त्यो त के चिप्लो हुन्छ र।
त्यस्तै त्यस्तै थियो कि त्यहाँ अघि ढुङ्गा।
यसलाई चाहिँ अब यस्तो गरेर आउँदाखेरि यो निकाल्न भने चाहिँ बहुत झ्याउ लाउँछ।
के दबाई?
दबाई के टुटनमा के
बिहानै हो 5 बजे जो खाने अलार्म बज्छ है ट्याक्क दबाई खानु बेला।
दबाई खाए शुद्धि हो न फेरि। यो झिक्नलाई झ्याउ लाउँछ नि। कसरी निकाल्छ म यो,
हजुर सर्ट त तान्नु न आउँछ के, अधेर निकाल्दा तान्ने हो के, तान्नु नि छि।
कसरी आउँछ त नि खै त।
तिम्रो पहिला बाहिर गयो त्यसलाई निकाल्नु होइन, सुस्त सुस्त निकाल्नु फुट्ला फेरि। त्यो छोड्नु के अहिले, अब तान्नु न, अब तान्नु के भित्रको तान्ने हो के, हात यस्तो हातभित्र हालेर स्वाट्ट तान्ने, मुटुसँगै तान्नु न, तानिन्छ त।
फुटे मसला हुन्छ नि त, कहाँबाट तान्ने त नि, खै त तान्ने चिजै भेटिनँ।
छ्या शिव, हात ठुलो भएर हो क्या, सानो भए त स्वाट्टै निक्लिनु पर्ने हो।
खै त भेट्दै भेटिनँ।
अरे शिव हरे शिव, ल तान्नु आउँछ कि चुड्दैन, तान्नु न आयो त चुड्दैन नि त्यसै
आऊ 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 ए आऊ आऊ ए आऊ आऊ यस्तो हो।
टल्लक्कै तानिदिनु पर्छ। यो चाहिँ घरमै पालेको कुखुरा है, ब्रोइलर कुखुरा। त्यहाँ ऊ छ रौँ छ हेर्नु त, पखेटा छ त्यही भयो।
खै यहाँ पोल्दैन क्या हो,
मेरोमा पानी पर्यो।
फ्राई गर्दाखेरि देखिन्न क्या होइन,
पानी पऱ्यो कि मोबाइलमा
वाटरप्रुफ होइन र।
खै।
यो माथि त तिमीले नै उठाउनुहुन्छ होला नि अब।
हुन्छ कि तपाईँले मुटु खै त्यसमा किन फालेको र? फाल्नुभयो मुटुलाई त्यता फोक्सो त्यता फालेको।
त्यहाँ क्या मुटु ल भयो होइन। यो अन्डा पर्न यो के अन्डा निस्किन लागेको चाहिँ
हामीले चाहिँ यो के बनाएर खाने अरे? अँ त अन्डा पार्ने बेला हुन थाल्यो रहेछ त मम्मी। हो र, नकाटेको होइन नि हिजो
छिप्पिएको हो क्या। यस्तोले अन्डा पारेर खाम्ला भनेर बस्छ नि त,
नै पार्छ कस्तो।
घोडाले पनि पार्छ फेरि।